खाइसकी भनेछ रानी धुन्धुलीले। त्यो गहुँतपट्टि पल्टामा राखिन्। एक महिना, दुई महिना, एक दिन, दुई दिन, तिन दिन भयो, उनलाई शङ्का लाग्यो, अब गाई गोठमा मेरा गाईहरू धारै छन्, अब मैले यो पाउनुभन्दा गाई गोठमा गाईलाई खान दिन्छु भनेर गाई गोठमा लगेर रानी धुन्धुलीले नारायण दिन खान
लात खिच। लाउन थाल्यो टल्लीले।
कसले कि चाहिँ
लुक्यो कि
नारायण खाना दिनु मौकामा आजभन्दा एक महिना भयो, दुई महिना भयो, तिन महिना भयो।
टोइलेट जाने?
अब 3-4 महिना भएपछि रानी धुन्धुलीको गर्भ आउनुपर्छ, गर्भ छैन। यदि मेरा पतिले थाहा पाए भनेदेखि मलाई कुटेर मार्छन्, बरु पतिको हातबाट मर्नुभन्दा यो निधारमा पासो लाएर म त मरिदिन्छु भनेर निधारमा डोरी झुन्डाएर पासो लाग्न ठिक्क पर्नुभएको थियो। उनकी बहिनी सुशीला आफ्नी दिदी भेट्न भनेर आफ्नो दिदीको दरबारमा नारायण दाखिल हुनु। दिदी भेट्न भनी नारायण ए हरे राम राम आई हो मेरा लोली बोली मिलाएर द्यौसी खेलौँ भाइ हो अहिलेको साल साह्रै डर लाग्यो।
फोटो खिच्ने माल बनाएको नि त्यसले।